कार्यक्रम शिक्षा र सरोकार।
नमस्कार। साप्ताहिक रेडियो शैक्षिक कार्यक्रम शिक्षा र सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम शिक्षा र सरोकार हरेक साताको आइतबार ठिक यसै बेला लिएर तपाईमाझ उपस्थित हुने गर्दछु। म सुनिल गौतम, प्रविधिमा सहकर्मी इमान। कार्यक्रम शिक्षा र सरोकार रेडियो मकवानपुर 101.3 मेगाहर्जको साप्ताहिक शैक्षिक प्रस्तुति हो र कार्यक्रमका श्रृङ्खलाहरूमा रहेर तपाईलाई हामी शिक्षासँग सम्बन्धित रहेका यो साता शिक्षासँग सम्बन्धित रहेका विभिन्न विषयवस्तुमाथि केन्द्रित रहँदै तयार पारिएका समाचारहरू प्रस्तुत गर्ने गर्दछौँ। यो साता शिक्षाका क्षेत्रमा के कस्ता नयाँ गतिविधिहरू भए त? आउनुहोस् कार्यक्रम सुरु गरौँ। कक्षा 12 को परीक्षा साउन तेस्रो सातापछि सञ्चालन हुने सम्बन्धी एउटा प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को आगामी परीक्षा साउन तेस्रो सातापछि लिने तयारी गरेको छ। वैशाखमा सम्पन्न हुनुपर्ने परीक्षा कोभिड-19 महामारीको दोस्रो लहर फैलिएपछि 4 महिना पछाडि सरेको हो। परीक्षा सञ्चालन सहमतिका निम्ति मन्त्रालयमा पठाइसकेका छौँ। बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले भने सहमति आइसकेको छैन, तर साउनको तेस्रो सातापछि सञ्चालन गर्ने प्रस्ताव गरेका छौँ। त्यसै अनुसार विद्यार्थी ढुक्क भएर परीक्षा तयारी गर्न सक्नेछन्। परीक्षाको मोडलबारे मन्त्रालयले निर्णय गरेपछि सार्वजनिक गरिने जनाइएको छ। गत वर्ष आन्तरिक मूल्याङ्कन र लिखित गरी दुई प्रक्रियाबाट 12 को परीक्षा लिएको थियो। यता त्रिभुवन विश्वविद्यालयको परीक्षा कार्यतालिकाप्रति नेपाल मुस्लिम सङ्घको ध्यानाकर्षण भएको जनाइएको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा स्नातक तहको विभिन्न संकायको परीक्षा सञ्चालनका निम्ति प्रकाशन गरिएको परीक्षा कार्यतालिकाप्रति नेपाल मुस्लिम सङ्घले ध्यानाकर्षण जनाएको छ। इस्लाम धर्मावलम्बी मुस्लिम समुदायको धार्मिक सांस्कृतिक आस्थासँग गाँसिएको महान पर्व ईद उल अजहा बकर ईद 78 श्रावण 6 गते सम्भवतः हुने भएको भन्दै मुस्लिम सङ्घले ध्यानाकर्षण गराएको हो। उक्त दिन सार्वजनिक बिदा रहँदै आएकोमा वर्तमान सङ्घीय सरकारले बिदा कटौती गर्दा नेपाल मुस्लिम सङ्घ अलोकतान्त्रिक, असंवैधानिक र आस्थामाथिको प्रहार भनी आन्दोलन गरेको स्मरण गराउँदै सङ्घले पुनः राजपत्राङ्कितमा नै स्थापित गराउन सङ्घ घोषित अघोषित आन्दोलनमा नै रहेको सबैमा जानकारी समेत गराएको छ। यस्तो विषयमा त्रिभुवन विश्वविद्यालयले परीक्षा नियन्त्रण कार्यालयलाई विगतमा पनि नेपाल मुस्लिम सङ्घले लिखित रूपमा नै ध्यानाकर्षण गराएको भए तापनि यस्ता संवेदनशील कुराहरूको खोजनीति नगरी गैर जिम्मेवारी किसिमबाट प्रकाशित गरेको कार्यप्रति नेपाल मुस्लिम सङ्घले कडा आपत्ति समेत जनाएको छ। कोरोना महामारीका कारण परीक्षाहरू समयमा सम्पन्न हुन नसकेको हुँदा सबै तहको परीक्षा कार्यतालिकाको चाप बढेकोले परीक्षा सम्पन्न गर्नुपर्ने बाध्यतालाई नेपाल मुस्लिम सङ्घले बुझेको तर आस्थामाथि प्रहार गर्नु र मुस्लिम समुदायको विद्यार्थीलाई परीक्षा जस्तो कार्यक्रमबाट वञ्चित गराउने खेल खेलेको आरोप समेत सङ्घले लगाएको छ। यता पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण सोमबारदेखि निगमका गाडी चल्न नदिने संयुक्त विद्यार्थी संगठनको निर्णयसहितको अर्को एउटा समाचार आएको छ। संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिका विषयमा आन्दोलनका थप कार्यक्रमहरू घोषणा गरेको छ। नेपाल आयल निगमले असार 24 गते मूल्यवृद्धि फिर्ता गर्नका लागि दिएको 72 घण्टे अल्टिमेटमको व्यवस्था गर्दै माग सम्बोधन नगरेको भन्दै विद्यार्थी संगठनले आन्दोलनका थप कार्यक्रमहरू घोषणा गरेको हो। घोषित आन्दोलनका कार्यक्रमहरूमा असार 28 गतेदेखि निगमका गाडीहरू चल्न नदिने, असार 29 गते पेट्रोलियम ढुवानी र बिक्री गर्ने संगठनहरूलाई पेट्रोल पम्प र ट्याङ्कर सञ्चालन नगर्न अनुरोध गर्ने र असार 30 गतेदेखि देशभरका सम्पूर्ण पेट्रोल पम्प र ट्याङ्कर बन्द गर्ने रहेको कार्यक्रमहरू सार्वजनिक गरेको छ। आइतबार विद्यार्थी संगठनहरूले 7 बुँदे संयुक्त विज्ञप्ति जारी गर्दै धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जारी आन्दोलनप्रति ऐक्यबद्धता समेत जनाएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण विरुद्ध आफूहरूलाई खोप नपाएको भन्दै कैलाली र अर्घाखाँचीका शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। अब यो प्रसङ्ग सम्बन्धी एउटा समाचार। कैलालीका शिक्षकहरूले शिक्षा विकास तथा समन्वय एकाइ कैलालीमा धरना दिएका छन्। शिक्षक, कर्मचारी र सम्बन्धित उमेर समूहका विद्यार्थीको लागि तत्काल खोप लगाउन आवश्यक पहल गर्न संघीय सरकारको बजेट अनुसारका बाल विकास शिक्षक, विद्यालय कर्मचारी र सहायक कर्मचारीको पारिश्रमिक व्यवस्था गरिनुपर्ने, पालिका तहका शैक्षिक योजना निर्माणमा शिक्षकका पेसागत सङ्घ सङ्गठनको अनिवार्य प्रतिनिधित्व गराइनुपर्ने लगायतका माग राखी शिक्षकहरूले धरना दिएका हुन्। शिक्षक, विद्यालय कर्मचारी र बाल विकासका शिक्षकले नेपाल शिक्षक महासंघको आन्दोलनको कार्यक्रम अन्तर्गत शिक्षा विकास तथा समन्वय एकाइमा धरना दिएको नेपाल शिक्षक महासंघ धनगढी नगर समिति सचिव तीर्थराज फुयालले जानकारी दिनुभएको हो। यसै विषयको मागलाई लिएर अर्घाखाँचीका शिक्षकहरूले पनि शिक्षा विकास तथा समन्वय एकाइ अर्घाखाँचीमा धरना दिएका छन्। शिक्षक, विद्यालय कर्मचारी र बाल विकासका शिक्षकले नेपाल शिक्षक महासंघको आन्दोलनको कार्यक्रम अन्तर्गत शिक्षा विकास तथा समन्वय एकाइमा धरना दिएको नेपाल शिक्षक संघका जिल्ला अध्यक्ष यादव प्रसाद रेग्मीले बताउनु भएको हो। धरना कार्यक्रममा बोल्ने वक्ताहरूले राज्यले शिक्षकलाई फरक ढङ्गको व्यवहार गरेको बताएका छन्। उनीहरूले शिक्षकका माग पूरा नभए कडाभन्दा कडा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। कार्यक्रममा एकीकृत अखिल नेपाल शिक्षक संगठनका केन्द्रीय उपाध्यक्ष मानबहादुर पाण्डे, अखिल नेपाल शिक्षक संगठनका लक्ष्मण ओलीको सञ्चालनमा सम्पन्न कार्यक्रममा शिक्षक संगठनका महिला नेत्रीहरू शारदा भट्टराई, माधवा घिमिरे, राहत शिक्षकहरू खुमबहादुर बस्नेत, शिव बहादुर कुँवर, विद्यालय कर्मचारी प्रमोद गौतम, बाल विकासका बसन्ता बस्नेत लगायतकाले आफ्नो मन्तव्य राखेका थिए। अब त्रिभुवन विश्वविद्यालयको रोकिएको परीक्षाको परीक्षाफल प्रकाशन सम्बन्धी एउटा प्रसङ्ग। त्रिभुवन विश्वविद्यालयले कोरोना भाइरसका कारण रोकिएका स्नातक तहका विभिन्न तहका परीक्षाफल यसै महिनाभित्र प्रकाशित गर्ने भएको छ। विद्यार्थीलाई स्नातकोत्तर तहमा नयाँ भर्नाका लागि समय मिल्ने गरी असारभित्र परीक्षाफल प्रकाशित गर्ने गरी तयारी भइरहेको जानकारी विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले दिएको छ। स्नातकोत्तर तहमा भर्ना चाँडै सुरु गरिने समेत विश्वविद्यालय स्रोतले जनाएको छ। परीक्षा नियन्त्रक पुष्पराज जोशीले कार्यालयका कर्मचारीमा कोरोनाको प्रभावका कारण परीक्षाफल प्रकाशनमा समस्या देखिएको बताउँदै परीक्षाफल असारभित्र प्रकाशित गरिने समेत बताउनुभयो। स्नातक तह तेस्रो र चौथो वर्षको परीक्षाफल प्रकाशित हुन सकेको छैन। मापदण्डबारे छलफल अघि बढेको बताउँदै परीक्षा नियन्त्रण कार्यालयले आगामी साउन महिनामा सञ्चालन गर्ने स्नातक तहको परीक्षाको मापदण्डबारे कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीसँग छलफल गरेर मात्रै परीक्षाको कार्यक्रम अगाडि बढाउने भएको छ। परीक्षा नियन्त्रक जोशीले पछिल्लो समय बन्दाबन्दी खुलेपछि कोरोनाको सङ्क्रमणमा वृद्धि भएको र भौतिक उपस्थितिका आधारमा परीक्षा सञ्चालन गर्दा बीचैमा समस्या पर्न सक्ने खतरा देखिएकोले सीसीएमसीसँग छलफल गरेर परीक्षा सञ्चालन गर्नुपर्ने अवस्था देखिएको समेत बताउनु भएको छ। विश्वविद्यालयले साउनमा स्नातक तहको परीक्षा सञ्चालन गर्ने कार्यतालिका बनाएको छ। भदौ महिनामा पनि परीक्षा सञ्चालन गर्ने योजना बनाएको छ। उहाँले परीक्षामा देशभरका 2,50,000 भन्दा बढी विद्यार्थी भौतिक रूपमा उपस्थिति हुने र यसले संक्रमण बढाउन सक्ने भएकोले पनि सरकारसँगको सरसल्लाहमा मात्रै आफूहरू अघि बढ्ने बताउनु भएको हो। केन्द्रसँग बुधबार विश्वविद्यालयको परीक्षा सञ्चालन र मापदण्डबारे छलफल गर्ने कार्यक्रम रहेको छ। यता त्रिभुवन विश्वविद्यालयले वैशाखमा खुलाउने भनेको स्नातकोत्तर तहको नयाँ भर्ना यसै साता मात्रै खुलाएको छ। अनलाइन माध्यमबाट स्नातकोत्तर तहमा नयाँ भर्ना खोलिने भएको हो। थोरै विद्यार्थी भएको विभागमा भौतिक रूपमा समेत भर्नामा सहभागी हुन सकिनेछ। विश्वविद्यालयको स्नातकोत्तर तहको नयाँ कार्यक्रम 3 महिनापछि धकेलिएको हो। यसअघि वैशाखमा स्नातकोत्तर तहको कक्षा सञ्चालन गर्ने योजना बनेको थियो। यसैबीच त्रिवीले विश्वविद्यालयमा कार्यरत आंशिक शिक्षकलाई नियमित अनलाइन कक्षामा सहभागी भइदिन आग्रह गरेको छ। विगत लामो समयदेखि आफ्ना मागमा विश्वविद्यालयले चासो नदेखाएको भन्दै कक्षा बहिष्कार गर्ने चेतावनी दिएपछि विश्वविद्यालयले अनलाइन कक्षामा नियमित सहभागी हुन आंशिक शिक्षकलाई आग्रह गरेको हो। विश्वविद्यालयमा करिब 1500 आंशिक शिक्षकहरू कार्यरत रहेका छन्। अब सुदूरपश्चिम कैलालीको हेलो शिक्षक पढाइ कार्यक्रम सम्बन्धी अर्को एउटा प्रसङ्ग। कैलालीका विद्यालयमा विद्यार्थीको शिक्षण सिकाइमा सहजताका लागि हेलो शिक्षक कार्यक्रम लागू गरिएको छ। कोरोना महामारीका कारण विद्यालय बन्द हुँदा घरमै अध्ययन गर्ने विद्यार्थीलाई सिकाइमा सहजताका लागि केही विद्यालयले हेलो शिक्षक कार्यक्रम लागू गरेका हुन्। विद्यालयले टेलिफोनमै विद्यार्थीलाई परामर्श दिन थालेका छन्। 2 महिना विद्यालय बन्द भएपछि असार महिनादेखि कैलालीका केही विद्यालयहरू खुलेका छन्। विद्यालय प्रशासन खुले पनि विद्यार्थीलाई विद्यालय बोलाएर अध्यापन गर्ने वातावरण भने बनि नसकेको बताइएको छ। अझै समुदायमा संक्रमण देखिरहेकोले भौतिक रूपमा विद्यालयमा उपस्थित भई पढाइ सञ्चालन कहिलेदेखि हुने भन्ने यकिन छैन। घरमै बसिरहेका विद्यार्थीलाई विद्यालयले विभिन्न माध्यमबाट सहजीकरण गरिरहेका छन्। इन्टरनेटको सुविधा भएका विद्यालयले भर्चुअलमा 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 भएका विद्यालयले भर्चुअलमा। भएका विद्यालयले भर्चुअलमा। भएका विद्यालयले भर्चुअलमा। भएका विद्यालयले भर्चुअलमा। भएका विद्यालयले। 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 भर्चुअलमा विद्यालयले भर्चुअलमा भएका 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 विद्यालयले भर्चुअलमा।